डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
डाक्टर साहब, राष्ट्रिय स्वतन्त्र पार्टीको 2 वर्ष कस्तो रह्यो?
समग्रमा सिट 21 सिटले गर्दाखेरि र प्रचण्डलाई पनि बङ्कर रूपी गोर्खा पुग्न बाध्य बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले गर्दाखेरि नेपालमा मात्रै होइन विश्वमै चर्चा भयो राष्ट्रिय स्वतन्त्र पार्टीको। तर फेरि त्यसले फेरि संसदमा जुन काम गर्यो नि, मलाई यस्तो मन परेको छ चाहिँ संसदभित्र डाटाबेसमा बोल्ने के पोलिसी बनाउने काम गर्ने मान्छे चाहिँ योग्य योग्य मान्छे चाहिँ हुन्छ नि, एउटा विधायिका भन्ने हुन्छ नि, विधायक बनाउने ठाउँ, विधायक बनाउने योग्य मानिसहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले लग्यो भन्ने मलाई लाग्यो। सब एक से एक छन् हेर्नुहोस्, यो होला भने चाहिँ क्रिकेटमा भन्छ नि, जसरी क्रिकेटमा नेपालले अहिले नाम कमाइरहेछ नि, त्यस्तै गरेर थोरै समयमा क्रिकेटमा नाम कमाएको जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि क्रिकेटमा नाम कमाएको जस्तै नाम अहिले नेपालको राजनीतिमा उसले कमाएको छ। भलै कहिलेकाहीँ जमाना जब्त होस्, नेपाल पनि कहिलेकाहीँ हारेको छ नि त, तर हारे पनि तपाईँले एउटा सन्दीप लामिछाने भन्नेले अहिले 100 विकेट लिएर चर्चामा छन्, अर्को रबि लामिछाने भन्नेले चाहिँ के छ भने एउटा पार्टीको नेतृत्व गरेर गृहमन्त्री उपमन्त्री भइरहेको छ भने सन्दीप लामिछाने भने लामिछाने स्क्वायर दुइटैको अहिलेको लागि के छ भने लामिछानेको देश भइसक्यो क्या। पहिले कोइरालाको देश भन्थे होइन, अब लामिछानेले खेलकुदमा पनि छ, उता पनि छ। त्यसले गर्दा के देख्यो भने भुइँ मान्छेहरू अगाडि बढे
अब यो पार्टी स्थापनाको 2 वर्ष पुग्दै गर्दा पार्टी सभापति रबि लामिछानेले के भन्नुभयो भने यो जन्मिएको 2 वर्ष भयो, उद्देश्यमा अडिग छौँ, गन्तव्यमा स्पष्ट छौँ, तर बाटो कहिले पहिरो जान्छ कहिले ढुङ्गा खस्छ। उहाँले अझै अगाडि के भन्नुभयो भने कैयौँ कठिनाई नचिरी पार्टी स्थापित हुन सक्दैन, भिरको बाटोमा सिस्नु समाउँदै हिँडिरहेका छौँ। अब विश्वास गर्ने एक दुईजना मात्र हुँदा त हिँड्ने आँट गरियो भने आज त हामीसँग लाखौँ लाख शुभेच्छुकहरू हुनुहुन्छ। 2 वर्ष अगाडि हामीलाई विश्लेषण गर्न त परको कुरा, अस्तित्वमा समेत नरहने ठोकुवा गर्ने कैयौँ विश्लेषकहरू आज रास्वपा खस्काउँदो छ भन्ने विश्लेषणवाला आर्टिकलको ड्राफ्ट लेख्दै होलान्, कोही टकसोमा बोल्न घाँटी र टाई मिलाउँदै होलान्, तर हाम्रो यात्रा अविचलित छौँ। यो भन्दै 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 उहाँले सिंहदरबार पसिसक्यौँ, 21 सांसदले 1 वर्षमा सिंगो सदनको ध्यान तान्यौँ, 4 मन्त्रीले देशको ध्यान तान्दैछौँ भनेर उहाँले शुभकामना दिनुभएछ।
हो। 21 सांसदले संसदको ध्यान तान्यो भने त मैले तपाईँलाई पहिले पनि हो त्यो कुरा ठ्याक्कै आइहालेछ। 4 मन्त्रीले हामीले देशको तान्यौँ भने 4 मन्त्री अहिले पनि होइन, योभन्दा अगाडि पनि मन्त्री हुन्थ्यो उहाँहरू, अहिले योभन्दा अगाडि पनि मन्त्री हो नि त। 4 मन्त्री भन्दा पनि सुमना श्रेष्ठले ध्यान तानेकी छन्, यो चाहिँ भन्नुहोस्। अरूको चाहिँ यहाँ केही छैन। तपाईँ विवादै विवादमा फस्नु भएको छ। पोलिग्राफ टेस्ट लगाएर म चाहिँ सतीले भन्नु चाहिँ एउटा कहिलेकाहीँ हुन्छ नि अग्नि परीक्षा दिएको जस्तै सीताले, त्यसो तपाईँले दिनुभयो भने ठिकै हो, होइन भने तपाईँले कि त तपाईँले वादा गरेको कुराहरू जीवी राई पक्रिनुहोस् न। जीवी राईको लोकेसन थाहा पाइसक्यो, ट्रेस भइसक्यो भन्नुभएको छ। अहिले त्यो लोकेसन ट्रेस भएको भन्दाखेरि तपाईँलाई आधा बधाई दिन्छु म, झ्याप्प पक्रेर ल्याउनु भयो भने चाहिँ फुल बधाई पाउनुहुन्छ। अहिले नै फुल बधाई, फुल मार्क्स हाल्ने हामी त टिचर मान्छे नम्बर हाल्नु पऱ्यो नि त। आधा काम गर्नुभएको छ, 50 पूर्णाङ्क चाहिँ पाउनुभयो, पास चाहिँ हुनुभएको छ, डिस्टिङसन ल्याउनु चाहिँ पक्राउ गर्नै पर्छ। पक्राउ गर्नु भएन भने नेपालको कानुन दैवले जानुन्, मुद्दाको नौसिङ हुन्छ, तपाईँ नै त्यो भुमरीमा फसेर तपाईँलाई नै कारवाही हुने बेर पनि लाउँदैन, यो चाहिँ विचार गर्नुहोस्। त्यसैले तपाईँको पहिलो कामै जीवी राई पक्राउ गर्नुभयो भने ए रविजीको माथि जुन आरोपहरू लगाइरहेको छौँ हामीले त्यो होइन कि भन्ने हुन्छ। होइन भने त जीवी राई लोकेसन ट्रेस भयो भन्ने कुरा त आज हो र 3 महिना अगाडि नै दुर्गा प्रसाईले भन्ने होइन के अरे,
दुर्गा प्रसाई त सरकारले सक्दैन भने हामीलाई भन्नुहोस्, हामी ल्याउँछौँ भनेर बसिरहेछन् नि।
त्यही त उसलाई भन्ने बेला छैन नि फेरि त्यही त दुर्गा प्रसाईले त्यति भनिसकेपछि अब दुर्गा प्रसाईले पत्ता लगाएको कुरालाई मैले पत्ता लगाएँ भनेर गृहमन्त्रीले भन्नु चाहिँ यो चाहिँ के हो त? केटाकेटी पन मात्रै हो, मान्छेलाई बेकुफ बनाउने कुरा। के दुर्गा प्रसाईको कुरा मान्छे सुनेको छैनन् र अहिले सुनिरहेको छैन। नयाँ कुरा पत्ता लगाएको भए चाहिँ त्यहाँबाट पक्राउ परिसके भनेको भए चाहिँ अनिखेर ए नयाँ कुरा हो, नत्र उनी यहाँ छन् भन्ने कुरा, कसको घरमा छन् भन्ने कुरा पनि 3 महिना अगाडि नै दुर्गा प्रसाईले भनिसकेको थिए। त्यसैले त मलाई त्यो नयाँ कुरा के पत्ता लगायो भन्ने कुरा चाहिँ मलाई लाग्दैन। फेरि त्यही पनि मैले 50 नम्बर चाहिँ दिएँ, किनभने गृहमन्त्रीको हैसियतले गिरिबन्धु टी एस्टेटको बारेमा चुइँ पनि नबोलेको मान्छेले कम्तीमा जीवी राई यहाँ छन् भनेर बोल्न थाल्नुभयो, त्यो त गजब कुरा हो नि त। अब यो अहिले जीवी राई बोल्नु, भोलि पर्सि यसरी नै गिरिबन्धु टी एस्टेटको बारेमा बोल्नु होला भन्ने आश गर्छौँ, भरोसा त मलाई छैन।
रास्वपाको यो 2 वर्ष रहँदै गर्दाखेरि उसका जे जति कार्यकर्ताहरू, उसका कार्य सञ्चालन जे खालको राष्ट्रिय राजनीतिमा हस्तक्षेप गरेर आयो, के त्यो भिरको बाटोमा सिस्नुमा समात्दै हिँड्नु परेको परिस्थिति नै हो अथवा त्यहाँभित्र उहाँहरूले खोजेको बाटो सुरक्षित थिएन, अविचलित हुनपर्ने थिएन, परिस्थितिजन्य उहाँहरूकै गतिविधिका कारणले उहाँहरू विवादमा आउनुहुन्छ लाग्छ?
होइन, के हुन्छ भने उहाँले पहिले सुरुमा म प्रधानमन्त्री हुन्छु, गृहमन्त्री हुन्छु, उप प्रधानमन्त्री हुन्छु भन्ने कल्पना गर्नुभएको थिएन। त्यसले गर्दा अनि जीवनमा जे पनि गरी हिँड्नुभयो। अनि त्यो चाहिँ अब नैतिकताको प्रश्न उठ्न थाल्यो, अहिले उठ्न थाल्यो, कोट्याउन थाल्यो मान्छेले, गृहमन्त्री भएपछि कोट्याउन थाल्यो। हामीले पनि कति गरेको होला नि त, तर हामी त्यो पदमा छैन, त्यही भएर हाम्रो कोट्याउँदैन है के यसको कुरा उठाउने भनेर। जब हामी गृहमन्त्री हौँला अथवा कल्पना गरौँ हामी प्रधानमन्त्री भइहाल्यो भने हाम्रो पनि कुरा उठाउँछन्। त हामीले पनि प्रधानमन्त्री हुनु छ भने पहिले त सबै कुरा सफा गरेर चिटिक्क भएर जानु पऱ्यो नि त। लुपुल्सहरू राख्नु भएन अथवा कमजोरीहरू राख्नु भएन। तर उहाँसँग त्यो भएन क्या, पछिबाट आएर सपना देख्न थाल्नुभयो, जसलाई पहिले गरेको कर्तुतहरू। तर त्यही पनि म के भन्छु, वाल्मीकि भन्ने मान्छे पहिले त रत्नाकर डाकु थियो त, अहिले हामी वाल्मीकिको प्रशंसा गर्छौँ नि, रत्नाकर डाकु खोज्दैनौँ नि त। त्यसले गर्दाखेरि पहिलेको कुरा उहाँको छोडिदिउँ, अब नयाँ फ्रेसमा उहाँ के गर्दै हुन्छ भनेर जाउँ भनेको मैले। तर सहकारीको कुरा त फेरि उहाँले पक्रिन नसकेर अथवा त्यो निर्मला पन्तको केसलाई एक हप्ताभित्रमा नै गफ दिनुभयो। गफ नदिनु न, सक्ने कुरा गर्नुहोस्, म जति सक्छु म गफ दिने मान्छे होइन, मैले काम गरेर देखाउँछु भने भइगयो नि। एक हप्ताभित्रमा जोसिएर बोलिहाल्ने क्या फेरि, त्यसो जोस पत्रकारिताको जोस त्यहाँ नदेखाउनु न, गृहमन्त्री हुँदा त पुऱ्याउनु पर्छ क्या। अनि मान्छेले त धेरै विश्वास गरेको हुन्छ। मैले हेर्नुहोस्, विदेशबाट मलाई फोन गर्ने, रविको विरोध नगर्नुहोस् न भनेर मलाई गाली गर्नेहरू पहिले पहिले मैले विरोध गर्दाखेरि अहिले त के भन्छन् थाहा छ, ए विजय सर तपाईँले त पहिल्यै थाहा पाउनु भएको रहेछ, मान्छे त साँच्चै अहिले त मलाई शङ्का पो लाग्न थाल्यो। मैले शङ्का नगर्नुहोस्, नेपालको कानुन हो, फसाउनु खोज्छ। जुन केसमा उनी फस्दैछन्, नागरिकताको केस थियो त मैले पक्षमा उसको विरुद्धमा बोलेँ, तर सहकारीको केसमा के हो भनेदेखि सबै सहकारी पैसा उसैले खाएको त होइन नि त, 25 लाख मान्छेको पैसा उसले खाएको हो त, खाने त अरू पनि छन् नि त। अनि त्यसमा सबैको दोष उसैमा थोपर्ने होइन, त्यो 100% मध्ये 0.01% उनको पनि भाग्यो होला, किनभने गृहमन्त्री भएकोले, उपप्रधानमन्त्री भएकोले तिमी चाहिँ तिम्रो पनि दायित्व हो नि त भन्न हामी जवाब मात्रै दिन खोजेको होइन भने त त्यस्ता पैसा खाएर हिँड्ने मान्छे सबै पार्टीमा बगरेल्ती छन्, सबै पार्टीमा बगरेल्ती छन्। रविलाई त्यति दोष पनि नदिउँ, मुद्दा चल्दैछ, संसदीय समिति बनाएको छ बाबा, हामीले बोलेर अब के गर्नु, उनीहरूले त छानबिन गर्छ नि त, उनीहरूले डाटाहरू खोज्छन् नि त। अनि हामीले अब हतार गरेर संसदीय सूर्य थापा जस्तो मान्छे व्यक्तित्व राम्रो छ नि मान्छेको बिचरा, क्रिएटिभ मान्छे छन्, बोल्दा पनि तौलेर बोल्छन्, विश्लेषण राम्रो गर्दैछन्, डाटाहरू खोजिरहेछन्, पत्रकार हुनु पहिलेको, त्यसपछि उनले राम्रो गर्छन् भन्ने हामीले आश गरौँ। राम्रो गरी 25 लाख जुन मान्छेको पैसा अहिले बुडेको छ तिनीहरूको पैसा फिर्ता आउने गरी काम गरिदिनु होला सूर्य थापाज्यू। रवि लामिछानेले गृहमन्त्री भएर तपाईँ जेल पर्ने नपर्ने अदालतले गर्ने कुरा म विजय मिश्रले भनेर हुँदैन। तपाईँ जेल परे पनि नपरे पनि ती 25 लाखको पैसा चाहिँ फिर्ता हुने कुरा गरी तपाईँले गरिदिनु भयो भने बिचरा रवि जेल परेर भए पनि हाम्रो काम त गरिदियो भने उनीहरूले तपाईँलाई तपाईँको जुन आज 2 वर्ष पुग्यो भने चाहिँ यस्तै अर्को 3 वर्ष पुगेको बेला दियो बत्ती बाल्छन् तपाईँको लागि, घर घरमा मोमबत्ती बाल्छन् भन्ने ओहो हाम्रो पैसा रविले फिर्ता गराइदियो भन्ने हुन्छ। त्यो हैसियत सोच्नुहोस् न, कल्पना गर्नुहोस्, कसरी चोरबुद्धि लगाएर यसबाट उम्किने, खान त खाइयो भनेर कल्पना गरेर सपना देखेर चाहिँ नबस्नुहोस्। तपाईँले के गर्नु पर्यो भने तपाईँ पार्टीभित्र धेरै घिउ मान्छेहरू छन्, तपाईँको कारणले गर्दा पार्टी बदनाम नहोस्, पार्टीमा स्वतन्त्र घिउ मान्छेहरू, राम्रा मान्छेहरू, राष्ट्रवादी मान्छेहरूलाई अगाडि बढ्नलाई अवसरहरू दिनुहोस्।
अब गृहमन्त्री अथवा रास्वपाका सभापति रवि लामिछानेले एउटा विषय चाहिँ डाक्टर साहब, 2 वर्ष अघि हामीलाई विश्लेषण गर्न त परको कुरा, अस्तित्वमा समेत नरहने ठोकुवा गर्ने कैयौँ विश्लेषकहरू आज रास्वपा खस्कँदो छ भन्ने विश्लेषणवाला आर्टिकलको ड्राफ्ट लेख्दै होलान्, कोही टक सोमा बोल्न घाँटी र टाई मिलाउँदै होलान्। उहाँहरूलाई त्यो आलोचना, स्वच्छ आलोचना चाहिँ गरिदिनुहोस् पनि भन्नुहुन्छ उहाँ।
अनि विश्लेषकहरूले भनेका कुराहरूमा यो कुरा ठिक भयो, यो कुरा बेठिक भयो भनेर विश्लेषक जसले विश्लेषण गरिदिने हो त्यसमा किन उहाँलाई पिन्च परेर यो ठ्याक्कै यो शब्द चाहिँ उहाँले जोड्नुभयो?
राजनीति यो पत्रकारिताको भाषा हो क्या, राजनीतिक भाषै होइन। राजनीति गर्ने मान्छे त्यसरी भन्छ, तेरो बाउको टाउको भन्दैन क्या, हजुरको बुवाको शिर भन्ने स्टाइलले जान्छ क्या। तर उनले यहाँ जुन कुरा गरेका छन्, हामीले त के भन्दैछौँ भनेदेखि नि तपाईँको पार्टीभित्र क्रिम मान्छेहरू छन्, तपाईँभन्दा क्रिम मान्छेहरू देखिसके क्या यहाँनिर, तपाईँको विकल्पमा अरू मान्छे देखिसके मान्छेले मूल्याङ्कन गर्न थालिसके। किन त भन्दाखेरि तपाईँले एक पछाडि अर्को कमजोरलाई ढाकछोप गर्न खोज्नुभयो। माफी माग्दा ठुलो मान्छे हुन्छ कि नेपालमा त, माफी दिन तयार छन् नेपाली जनताहरू, तर चिरकोटो मात्रै छ, मेरो नामै छैन भन्ने। यो त के त भन्दाखेरि हकुना खेल्न खोजेको क्या। त्यस्तो हकुना खेल्ने मान्छेको सङ्गतमा मान्छे जाँदैनन्। तपाईँ रवि लामिछानेको कारणले स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीलाई राम्रो भनेको होइन मान्छेहरूले, त्यसमा सुमनाको श्रेष्ठको पनि योगदान छ, तोसीमा कार्कीको पनि योगदान छ, झाजी त्यहाँ हुन्छ एकजना, अर्को एकजना के दलित समुदायबाट हुन्छ, त्यहाँनिर कस्तो राम्रो बोल्नुहुन्छ सन्तोष परियारजी।
सन्तोष परियार,
अब अर्को तपाईँले उपसभामुख जुन बनाउनु भएको छ त्यो पनि कति सोबर मान्छे छन् होइन, भनौँ न तिनीहरू सबै। यसो हेर्दाखेरि तपाईँले अर्को एउटा एकजना अर्को महिला हुन्छ जुन चाहिँ सांसदमा जित्नु भएको छ नि प्रत्यक्षमा यतातिर सोभिता गौतम हो।
सोभिता गौतम।
यिनीहरूको कुराकानी हेर्दाखेरि हामीले के देख्छौँ भनेदेखि यहाँ राजनीतिलाई सिस्टममा ल्याउन चाहने मान्छेहरू छन्। आइजिपी चेन्ज गरेर आफूलाई आम्दानी हुने बाटो खोज्ने मान्छे छैन नि यहाँनिर, त्यसमा चाहिएको छैन मान्छेलाई। तपाईँ समय पुगेपछि मात्रै मान्छेलाई हटाउनुपर्छ भन्नुहुन्छ, उसको आयो उसलाई कति वर्ष नियुक्ति दिनुभएको छ तपाईँले, अनि बिचमा हटाइदिने आइजिपीलाई, यो कहाँको न्याय हो तपाईँको? तपाईँले एउटा डिएसपीबाट एसपीमा बढुवा हुँदाखेरि तपाईँले के भन्नुभयो थियो भन्दाखेरि कसैलाई अन्याय हुँदैन भने सबभन्दा सिनियर चाहिँ पर्दै परेन भन्छन् मान्छेले। यो कुरा सत्य हो नि, तपाईँले खण्डन त गर्नु भएन। अब तपाईँ के गर्छ, तपाईँ
संसदमै प्रश्न उठाए नि अर्जुन नरसिंह केसीले, 100 दिनमा 17 पटक प्रहरी र 66 जना सिडिओको परिवर्तन गरिदिनु भयो, सरुवा आतङ्क आयो भनेर।
पैसा कमाउने हो त्यो सबै, उसलाई थाहा नहुन सक्छ, उनका कार्यकर्ताहरूले भित्रभित्र खाएको हुन सक्छन् होइन, जसले त्यहाँ उसलाई सोर्स लगायो त्यस्तो हो। अथवा उनी आफै पनि मैले एउटा तपाईँलाई घटना सुनाउँछु है। मैले एउटा आज म भर्खर यो त्यहाँ पर तपाईँ जानुभयो भने जगतीभन्दा अलिक पर गएपछि हाइवे जाँदै जाँदा अरण्यको राजमार्ग जाँदै पर एउटा ठुलो राम्रो प्लटिङ गरेको छ नि, बिजुली सिजुली पक्की बाटो सबै ढल सल सबै बनाएर ठुलो परेको छ नि हो, त्यसको मासतिर म गएको थिएँ, त्यही बाटोभित्र पस्दै गएँ बाइकमा होइन। यो कसले गरेको भन्न नभन्नु मैले होइन। त्यो प्लटिङ गर्ने बेलामा त्यहाँ 64 रोप्ने जग्गा त्यो चाहिँ त्यसै प्लटिङभित्रै हाल्न खोजेको, सरकारी जग्गा हाल्न खोजेको थियो अरे मान्छेहरूले। जुलुस लगाए, आन्दोलन गरे कति ठाउँ भने रविलाई त ल नि तपाईँले गरिदिनु पऱ्यो भने तर पछि त्यो चाहिँ क्लियर भयो, बाँच्यो, सङ्घर्ष गरेर गऱ्यो। तर रविले त्यसमा हात हाल्न चाहेनन्, सुरुमै हात हालिदिएको त्यो हामीले त्यही सङ्घर्ष गर्नु पऱ्यो।
भक्तपुरतिरका एकजना नेताले चाहिँ नि प्रयत्न गरेको भन्ने कुराहरू आइरहेको छ।
त्यही त तपाईँले त्यो के अरे उसलाई चाहिँ त्यो सरकारीकरणलाई निजीकरण बनाउनलाई प्रयत्न गरेको, त्यसलाई रोक्न उनले चाहिँ प्रयास किन गरेनन् त भन्दाखेरि यहाँ के छ भने भाग पायो होला नि भन्ने छ।
हो,
त्यसैले ठुल्ठुलो केसमा चाहिँ यिनले पैसा खाए कि भन्ने उहाँले शङ्का गरेर मलाई बताउनु भयो। म त्यो त भन्दिनँ, तर आम पब्लिक के भन्दैछन् भन्ने कुरा मैले सुनाइदिनु पऱ्यो नि त। सहकारीको यसमा तपाईँलाई मैले बारम्बार भन्छु नि, सहकारीमा चाहिँ फिटिक्कै केही बोलेनन्, किन बोलेन भन्दाखेरि त यिनले त सहकारीसँग मल्खु खाइरहेको छन् अथवा सहकारीलाई आफ्नो रक्षा कवच बनाएर आफ्नो सबै त्यो म त के सोच्थेँ त यत्रो पैसा यिनले खर्च गरिरहेछन्, यत्रो कहाँबाट आइरहेको छ भनेर सोचेको त म पहिले फेसबुकबाट त्यति पैसा कमायो होला यिनीहरूले, युट्युबबाट त्यति पैसा कमायो किन बढी मान्छेले हेरेर त्यसैबाट पैसा कमाएको होला नि त, होइन पो रहेछ त। भरे त 8 लाख तलब एउटा सहकारीबाट पैसा ल्यायो, तलब घ्वाप्प खायो, अर्कोबाट ल्यायो घ्वाप्प खायो, आफूले मात्रै खाएनन् के, एउटा टिम 70 जना 60 जनाको टिम बनाएर लिएर गए, ल है दसैँ आयो भन्ने भने जस्तो गरे। ग्यालेक्सी टिभीमा बसुन्जेल दसैँ आएको जस्तो गरे। अनि अब सहकारीबाट मान्छे भाग्न थालेपछि टिभीबाट पनि उनी छोडे। अब यो पेसा पनि सक्यो, अब राजनीतिमा फस्टाउन सकिन्छ भनेर कतिपय मान्छे राजनीति गर्न जान्छ नि, कहाँ चाहिँ बढी पैसा आउने ठाउँ भन्दाखेरि पत्रकारिताबाट मार्फत कुनै कसैलाई अलिकति धम्काइ उयो गरेर त्यहाँ पनि मलजल हुने रहेछ भन्नेबाट गएको थियो कि के हो थाहा छैन। तर उसले म आफू पत्रकार होइन भन्थ्यो, पहिले मैले सुनेको छु पत्रकार होइन भन्थे। तर त्यो मान्छेले आरोप हुन्छ नि फेरि, अब उसले नखाएको होला, आरोप लाउनु सक्छन् मान्छेले, किनभने कसैले अर्कोले गरिदियो अर्कोले गरिदियो। तर के छ भने उनले यी सबै कुराबाट चोखिनको लागि कि त पोलिग्राफ टेस्ट आफ्नो लागि आफै गराएर सुरुवात पहिले मेरोबाट सुरु गर्छु।
जे होस् उहाँ विवादको घेराभित्रबाट बाहिर आउन सकिराख्नु भएको छैन, प्रयत्न गर्दै हुनुहुन्छ, भलै त्यसको सत्यता सम्बन्धित निकायले निरूपण गर्ला।
हो, त्यही भएर उहाँले के भन्नु, त्यही भएर उहाँले भन्नुभयो नि हामी बाटोमा सिस्नोको पात समात्दै डल्ली समात्दै गइरहेको छौँ भनेको त्यही भिरमा उहाँ मात्रै समात्दै हिँड्नुभएको छ, अरू समातेको छैनन्।
भिरमा
सुमना श्रेष्ठले समात्नु परेको छैन। उहाँले चाहिँ व्यक्तिगत रूपमा त्यो पार्टीभित्रको व्यक्तिगत रूपमा उहाँले, म त भन्छ राष्ट्रिय स्वतन्त्र पार्टी पनि समात्नु परेको छैन, व्यक्तिगत रबि लामिछाने चाहिँ भिरमा सिस्नो समात्दै हिँड्नु परेको छ। अनि त्यो मान्छे चाहिँ बिचरा भनेर उनीहरूको पार्टीको मान्छेहरू चाहिँ रबि लामिछाने बचाउनको लागि उनीहरू चाहिँ कतिपय मान्छेले झुट बोलिराख्नु परेको छ उनीहरूको पार्टीभित्र। उनीहरूलाई पनि नैतिकताको अलिकति सङ्कट परिरहेछ, त्यो मैले देखेको छु भित्र बाहिर अनौपचारिक कुराकानी हुँदाखेरि। अब त्यो त रविजीले बेहोर्ने कुरा हो नि भने सबै ठेक्का लिएको त हामीले छैन नि भन्ने खालको कुरा पनि गर्छन्।
डाक्टर साहब, यो देशमा रबि लामिछाने एउटा आशाको किरण थिए। 2 वर्ष अगाडि, 3 वर्ष अगाडि बालेन शाह उदाए काठमाडौँ महानगरपालिकाको प्रमुखको रूपमा। बालेन शाह उदाउँदै गर्दाखेरि आजको दिनमा बालेन शाहले जे खालका काम कारबाही जस्तो गर्दैछन् ती विषयमा म आउँछु। अहिले चाहिँ उनी ब्राजिलतिर रहेर जुन खालको अभिव्यक्ति त्यहाँ दिइरहेका छन्, किन मान्छेहरू चाहिँ नि सेन्ट्रलाइज हुँदैछन्, काठमाडौँ केन्द्रित हुँदैछन्, के त्यसका कुराहरू भन्ने कोणबाट आफ्ना केही स्पिचहरू त्यहाँ दिँदै गरेको जस्तो देखियो। रवि र बालेन मध्ये अब देश बनाउने पालो कसको भन्ने कोणबाट त्यो खालको विचार विमर्शतर्फ राजनीति डाइभर्ट हुन सक्छ कि सक्दैन लाग्छ?
होइन, रविभन्दा बालेन धेरै अगाडि पुगिसकेको छन् हुन चाहिँ, तर मैले के तर माथि गयो, तर यो सुन्न त्यही मैले तर यो भन्छु नि तपाईँलाई, यो 5वटा अम्लो भएपछि न यसरी मुक्का बन्छ र यसो काम हुन्छ।
माथि गइसक्यो बालेन शाह, दल खोलेर आयो भनेदेखि
5वटा अमलोमा बालेन यहाँ पुग्यो होला, तर यहाँ त रवि पनि छन् नि त होइन, यतातिर सुमनाहरू पनि होला नि, यतातिर हर्क साम्पाङ पनि होला नि त होइन। तपाईँले हेर्नु भने गोपाल पनि होला नि त, हमाल पनि होला नि, अथवा अरू यसो 10वटा अमलो गर्दा यसो झन् मुक्का यस्तो हुन्छ नि त, कस्तो हुन्छ पनि। त्यस्ता राष्ट्रवादी मान्छेहरू एक्लै गर्छु भनेर त हुँदैन, यहाँनिर टिम चाहिन्छ। डाक्टर सुरेन्द्र केसीले भनेको इन्टरभ्यूमा सूक्ष्म कहिलेकाहीँ हेर्छु कि एक दिन मैले झ्याट्ट हेर्दा हिजो भर्खर के पाएँ थाहा छ, बालेनले सबै देशभरि स्वतन्त्र उठाइदियो भने मलाई पनि स्वतन्त्र उठ भनेर म पनि उठ्न सक्छु भनिदिइसक्नुभयो। सुन्नुभयो कि भएन तपाईँले? बालेनले देशभरि स्वतन्त्र उठायो भने र मलाई पनि उठ भन्यो भने के ठेगाने म पनि उठ्न सक्छु भन्ने हुन्थ्यो उहाँले। भनेपछि सुरेन्द्र केसी सरले त धेरै विश्लेषण गरेर भन्नुहुन्छ नि त। भनेपछि बालेनले एकपल्ट स्वतन्त्र देशभरि उठाइदिने हो कि पहिले मेयरमा अनुभव गर्यो अनि त्यसले एउटा जोखिम हेरौँ नि त के हुन्छ भनेर, अनि बालेनको स्वतन्त्र हुन त स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी भनेर स्वतन्त्र हामी नै हौँ भनेर लिए भोट घन्टी छापले, यही हो स्वतन्त्र भनेर स्वतन्त्र भनेर लिए। अनि मैले देखेको थिएँ पूर्वतिर गएको थियौँ भोट हाल्नलाई, त्यहाँनिर के भन्थ्यो भने काङ्ग्रेसको मान्छेहरूले पनि हामी माथि प्रत्यक्षमा चाहिँ काङ्ग्रेसलाई हाल्छौँ, समानुपातिकमा चाहिँ घन्टीमा हाल्छौँ भन्थ्यो। काङ्ग्रेस मान्छेले त्यो भन्थ्यो, किन होला त्यो थाहा छैन होइन। एउटा चाहिँ दिनुपर्छ, परिवर्तन चाहनेलाई एउटा दिनुपर्छ भन्ने भयो। पहिले पनि त्यस्तै गरेको थियो। त्यो तपाईँले हेर्नुभयो भने 64 सालको जुन पछि भयो, जब माओवादी सरकारमा आयो नि, के अरे सत्तामा आयो, त्यतिखेर सरकार जुन चुनाव भयो त्यो संविधान सभाको चुनावमा मेरो हजुर के अरे मेरो भिनाजु हुनुहुन्छ एकजना, उहाँ भिनाजुले ब्याङ्कको म्यानेजर भएर रिटायर हुनुभएको थियो। उहाँले के भन्नुहुन्थ्यो भने नि, ए विजय बाबु हेर, जङ्गलबाट बाहिर गाउँ आएको छ, सहर आएको छ, सत्तामा गएको छ, केही गर्छु भनेर आएको छ, एउटा भोट त म काङ्ग्रेसलाई हाल्छु हेर, तर समानुपातिकमा म माओवादीलाई हाल्छु, किनभने फेरि फर्केर जङ्गल नजाओस्, सत्तामै बसेर रमाइरहोस्, अलिकति के काम पनि गर्ला, त्यसैले हेर बाबु एउटा चाहिँ समानुपातिकमा चाहिँ म माओवादीलाई हाल्छु भने मैले भने कस्तो राम्रो तर्क। त्यस्तो उहाँले दिएको तर्क जस्तो धेरैले दिए, धेरैले माओवादीलाई हाले, माओवादी थुप्रो सिट पनि ल्यायो नि, तपाईँलाई थाहा छ नि, त्यतिखेर थुप्रो ल्यायो। तर पछाडि के हट माओवादी पनि जुन जोगी आए पनि कानै चिरेको भने पछि दिएनन् भोट। अहिले आएर सिटमा झरेर कहाँ पुग्यो त भन्दाखेरि 32 सिटमा पुग्यो। मैले तपाईँलाई इक्जाम्पल दिइरहेको छु। त्यसलाई परिवर्तन, मान्छेको मन परिवर्तन भइरहन्छ। रविप्रति पनि मान्छेको मन परिवर्तन भएको छ। अहिले नि त्यहाँ मध्यावधि फेरि घोषणा भयो भने रविको पच्चैट भएर यदि फेरि सांसद पच्चैट भएर फेरि राज चुनाव हुन आँट्यो भने अस्ति त बढेको थियो भोट, दोस्रोपल्ट चुनाव झन् बढाएको थियो नि भोट त, होइन भन्नु त। तर अब चाहिँ भोट सुमना कहीँबाट उठ्यो भने जित्न सक्छन्, अहिले समानुपातिक न हो। तर रविलाई चाहिँ अब त्यो चाहिँ साह्रो गाह्रो पर्ने अवस्था चाहिँ छ। किनभने विद्यार्थी सङ्गठन छैन, कर्मचारी युनियनको सङ्गठन छैन, जनताहरू जुन परिवर्तनशील हुन्छ, पेपल पाते हुन्, घरि यता घरि उता गइरहन्छन्, त्यो उसको सङ्गठन
रविलाई किन साह्रो गाह्रो पर्ने डाक्टर साहब? हामी अविचलित छौँ। हिजो एकजना एक दुईजना मात्र हुँदा त लाग्यो, लाखौँ शुभेच्छुक छन् आज त हामीसँग भन्दैछन्।
ती शुभेच्छुकले गाली पनि गरिरहेछन्। तपाईँले विचार गर्नुभयो भने हेर्नुहोस्, शुभेच्छुकले गाली गरेछन्, त्यो गाली गरेर तपाईँ सुध्रिनु भएको छैन नि त। फेरि सुध्रिनुहोस् न।
मैले के भन्छु बालेनलाई
होइन, जीवी राई लुकेको ठाउँको लोकेसन पत्ता लगाएर अब ल्याउने प्रक्रिया भन्ने खालको कुराहरू आयो नि त।
त्यो त कहिले कतिपल्ट भने ल्याउँछु भने आकाशमा भए पनि ल्याउँछु, पतालमा भए पनि ल्याउँछु भनेको त आज भनेको त त्यो। अनि गृहमन्त्रीले खोज्न त्यति टाइम लाउँछन्, त्यो पनि दुर्गा प्रसाईले भनिसकेपछि त भेट्न जानु पर्दैन। बीपी कोइराला जब सगरमाथा नेपालको हो भन्नको लागि प्रमाण जुटाउनको लागि बाबुराम आचार्य घरमा आफै पुगेको थिए डकुमेन्ट लिनलाई। ए के अरे इतिहासविद यहाँ आउनुहोस् भनेर प्रधानमन्त्रीले बोलाएको भए त उनी लिएर जान्थे पनि होला नि त, होइन? सत्कार गरे एक एकाडेमिक मानिसलाई उनले ल के के भनेर पनि म त्यहाँ कसरी भन्ने तपाईँले बताउनुहोस् भनेर त्यहाँ ट्युसन पढेर अनि उहाँ गए। अनि उहाँ पहिले सुरुको बैठकमा यो हाम्रो हो भन्दै थिए उसले चाइनिजहरूले, तर उनले त्यो बाबुराम आचार्य मार्फत पाएको प्रमाणहरू सबै देखाएपछि ए यो त तिमीहरूको पो रहेछ भनेर अनि बल्ल चाइनिजले भोलिपल्ट बिहान चाहिँ खबर गरेर ल तपाईँहरूको भयो यो, हामीले हेऱ्यौँ, हामीलाई पनि चित्त बुझ्यो, तपाईँहरूसँग प्रमाण रहेछ भने त्यो बीपीले गरे भनेर काङ्ग्रेसले कराउँछ, तर बीपीले कोसँग सिकेर गयो त भन्दाखेरि त्यो बाबुराम आचार्यसँग सिकेर गयो भन्ने खोजेको मैले। त्यस्तै रवि लामिछानेले पनि के गर्नु पर्थ्यो भने म 3 दिनमा ल्याइदिन्छु भन्दैछ दुर्गा प्रसाई, दुर्गा प्रसाई नेरी भेट्नै गएको भए के फरक पर्थ्यो, ल दुर्गा प्रसाईजी खोजिदिनुहोस् त यो मान्छेलाई भनेर खोज्नु भन्छ, दुर्गा प्रसाईले पनि खोजिदिनुहुन्थ्यो। तर के भने मेरो विरोधी मान्छेसँग किन भेट्ने भन्ने हो, त्यस्तो हुँदैन के। फलेका हाँगा निहुरिन्छ भने चाहिँ ऊ कहिले निहुरिन चाहँदैन, त्यो फलेको हाँगा होइन के।
बालेन शाहको अनुपस्थितिमा न्यु रोडतिर त्यो बारहरू किन काटियो होला डाक्टर साहब? किन वडाध्यक्षहरूलाई चित्त दुखो,
वडा होइन, वडा अध्यक्षहरू बाध्यता परेको हुन्, चेपु डनहरूको बाध्यता परेको हुन्।
कस्तो बाध्यता आइला आज?
डनहरूले जे पनि गरिदिन्छन् भन्ने छ उनीहरूलाई। अब त्यो डनहरूले चुनाव पनि हराइदिन सक्छन्, डनहरूको त्यहाँनिर रोजीरोटी थियो, मेरो रोजीरोटी त्यहाँ खान्छस् तँलाई ठिक लगाइदिन्छु भनेर भन्छन्। अब जुनियर होलान् उनीहरू, अनि सिनियर मान्छेहरू त्यहाँका जसले उसलाई टिकट दिलाउन लगाएर त्यहाँ वडा अध्यक्ष बनाएको छ हुन्छ नि, पछाडिको त्यो छाया सरकार हुन्छ नि त, कलर टिकट दिने हुन्छ नि, पहिले डनहरूले गर्छन्, फिल्ममा पनि हेर्नुहुन्छ नि, गुन्डाहरूले डनहरूले के गर्छ भनेदेखि यसलाई दिनुपर्छ भनेर त्यसलाई जिताउने अनेक हत्कण्डा गर्छन्। त्यस्तै गरेर पाएका टिकटहरू पाउनेहरू त बिचरा के गर्नु, फेरि भरे त्यसले टिकट दिलाइदिएन अब हारिन्छ। अथवा त्यहाँ पनि मान्छेहरूले पनि कतिपय सोच दुई किसिमको छ क्या जनताको पनि। फेरि जनताको सोच 100% एकातिर गएको छैन। एउटा जनताले भनेको छ हामी गुठी संस्थाको विरुद्धमा, गुठी संस्थाको जुन कानुनमा त्यसको विरुद्धमा हामी आन्दोलन गर्ने पनि हामी नै हौँ, तर हाम्रो यहाँ बिजनेस चौपट हुन्छ, यति करोडको आना जग्गा छ यहाँ, अनि हाम्रो बिजनेस चौपट गरिदिने को यो भनेर कराइरहेछन् त्यहाँनिर। तर तत्काल एक वर्षलाई बिजनेस चौपट होला, तर त्यो जब पैदल हिँड्ने बाटो राम्रो भएपछि मान्छेहरू हेर्नुहोस् त्यहाँनिर बिजनेस गर्नलाई राम्रो कुरा बिजनेस गर्नलाई ठाउँहरू हुन्छ, अथवा मान्छेहरू त्यहाँ जान्छन्। सुरक्षाको कारणले पनि कतिपय सभ्य मान्छेहरू अथवा त्यो अलिकति त्रासले कहिले काहीँ के हुन्छ, पकेटमारी हुन्छ कि के हुन्छ भनेर मान्छेहरू अलिकति खुम्चिएर हिँड्नु परेको स्थिति छ क्या, त्रसित भएर। तर त्यो बाटो अलिकति कमसेकम फराकिलो भइदिए हुन्थ्यो। फेरि नेपाललाई विश्वमा चिनाउन त विश्वको जापानको जस्तो, फ्रान्सको जस्तो, बेलायतको जस्तो पेटिदो बनाउनु पऱ्यो नि पैदल हिँड्ने बाटो त। अब यो नदेख्यो भने कुवाको बेङ्ला त के मतलब हुन्छ र, संसार देखेको छैन। तर अहिले त सोसियल मिडिया देखाइरहेछ नि त। मैले जब जापानको देखेँ, फुटपाथ चाहिँ सडकभन्दा ठुलो छ, गजब लाग्यो मलाई हेर्दा त्यहाँनिर। तर यहाँ के छ, सकभर फुटपाथमा गाडीवाला मान्छेहरू फुटपाथमा हिँड्दैनन् भन्ने कन्सेप्ट के, त्यसो होइन नि त। स्वास्थ्यको लागि पनि त फाइदाजनक हो क्या वास्तवमा हिँड्नुपर्ने कुरा त, सफासुग्घरको लागि पनि फाइदा हो, किन त्यो पेट धुवाँ धुलो आउँदैन, उनीहरूलाई फाइदा हो क्या वास्तवमा। किन बानी बसाउनु पऱ्यो नि पहिले त। पहिले चिया बिक्री हुँदैन थियो, खाँदैन थियो मान्छेहरूले, पहिले फ्रीमा बाँडी बाँडी प्रचार गरेर खुवाएको हाम्रो बुवाहरूले भन्नुहुन्थ्यो, पहिले चिया त आउँदैन थियो, अनि चिया त फ्रीमै खान दिन्थ्यो अरे क्या यसरी। अनि त्यो चाहिँ अनि त्यसबाट स्वाद हुन थाल्यो, मान्छेले किन्न थाल्यो, किन अहिले मार्केट अब त फ्रीमा खुवाउनु पर्दैन, अब मान्छेले चिया नखाए निन्दै लाग्दैन मेरो, अझ चिया खाएपछि निन्द्रा हट्छ, यसो के के भन्नु आउँछ मान्छेले। त्यो एउटा बानी पार्नु पऱ्यो नि। त्यसरी त्यहाँ पैदल हिँड्ने बानी पार्न सक्यो भने त्यो स्वर्ग हुन्छ, स्वर्गको टुक्रा हुँदैछ बालेनले त्यसलाई बनाउन खोज्दैछन्, तर मान्छेहरूले त्यसलाई गल्लीको गल्लीमै राख्न खोज्दैछन् क्या। अब यो चाहिँ मैले अब गाली गर्नु हुँदैन, किन उनीहरूलाई पनि केही होला, उनीहरूको पनि केही तर्कहरू छ, दमदार तर्कहरू छ क्या। अब त्यहाँ आधा मान्छे बालेनको पक्षमा छन्, आधा मानिस होइन जे छ त्यही ठिक छ भन्ने पक्षमा छन्, यथास्थितिवादीहरू पनि छन्। ती मान्छेको भनाइलाई पनि कदर गरेर हामीले तिनीहरूलाई पहिले उनीहरूलाई एवारनेस गर्नु पऱ्यो, उनीहरूलाई पहिले हुटुटी जगाउनु पऱ्यो, उनीहरूलाई पहिले के भने ए हामीले गलत गर्दैछौँ भन्ने कुरा जगाउनु पऱ्यो। तपाईँले के भन्छ भने रविको कुरा गर्नुभयो नि, रविको तपाईँसँग मैले कतिपल्ट रविको बारेमा कुरा गरेँ होला, तर इस्यु अनुसार रविको समर्थन मैले धेरै पटक गरेको छु। एक दुईवटा केसमा मैले उसलाई एक महिनामै चट्टु हुन्छ पद भनेको थिएँ पहिले, नागरिकता केसले आखिरी भयो, सत्य बोल्नुपर्छ नि। सहकारले कुन दिन उसलाई लटपटाएर उनलाई फेरि हटाइदिन्छ भन्दैछु म, त्यसै बोलेको छैन नि, आफ्नो त्यही घुमिफिरी त्यहीँ पुग्दैछ नि कुरो त। तर कान्तिपुरको केसमा उनको दोष छैन भने मैले, हेर्नुहोस् है। अब तर उनले के गर्छ भने अहिले मैले तपाईँलाई भने जीबी राई पक्राउ गर्छन् भन्दाखेरि आधा धन्यवाद दिइसकेँ, पक्राउ गरेर ल्याएपछि 100% धन्यवाद दिउँला भनेर, किन भरोसा छैन नि त। त्यसो भएपछि के हुन त अब के भने रविलाई अरू नेतासँग तुलना गर्ने, फेरि रविले भ्रष्टाचार कम गरेका छन्। सबभन्दा सिनियर डिएसपीलाई एसपी किन भएन त भन्दाखेरि धेरै मान्छेले भन्छ पैसाको चलखेल भयो, मलाई थाहा छैन, तर फेरि लजिक त ठिक छ नि त फेरि, किनभने सबभन्दा सिनियरलाई नपाउनुमा त उसँग पैसा थिएन, दिएन होला, मेरो त्यसै पनि भइहाल्छ, म पैसा किन खुवाउने भने पख तैँले भनेर ठिक लगाइदियो होला नि। यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि रवि लामिछाने लास्टमा भने एउटा कुरा मलाई त्यो एउटा उसलाई समर्थन मैले किन गर्दैछु आजकल भनेदेखि हामी सरकारमा पुगेछौँ तर सत्तामा पुग्न सकेका रहेनछौँ भन्ने बल अर्कोले चलाउँदैछ भने यो कुरा भने चाहिँ मलाई घत लाग्यो।
अर्कैले चलाउँदो रहेछ।
उनी मात्रै होइन, बिचरा प्रचण्ड पनि 10 पटक भने तर प्रचण्डले काम गर्दैनन् भनेर सिके राउतले भनिसकेपछि देश त कसले हाँकेको रहेछ, अर्कैले हाँकेको छ। जसले हाँक्ने गरेको छ त्यो वैदेशिक शक्ति, त्यसलाई मिनिमाइज गर्ने गरी सब एक ढिका हुनुपर्छ, न त नेपालको राष्ट्रियता नै रहँदैन। यो चाहिँ ग्यारेन्टी छ। फेरि
ओहो डाक्टर साहब, यो त गम्भीर कुरा गर्नु।
गम्भीर कुरा। तर के छ, म अर्कोलाई छत्तो सराप गरेर गाली गरेको छ, केपी बाले जे गरे पनि कम्तीमा चुचेना त पास गरे, सिंहमेव जयते कि सत्यमेव जयते भनेर हिम्मत त गरे, रामको जन्मभूमि नेपालमै हो भन्ने त भने, यति भन्ने हिम्मत गर्नु प्रधानमन्त्रीको हैसियतले, उनले प्रधानमन्त्रीको पदको लोभ गरेर बसिरहेको त्यो भन्ने थिएन नि त, किन मलाई भारतले नबिना दिँदैन भन्ने थाहा थियो उनलाई त, तर हट अति भयो भनेपछि उसले गरे। अब त्यो कुरालाई त हामीले केपी बाको प्रशंसा गरिदिनुपर्छ नि त, जहिले पनि खेद्नु त भएन। प्रचण्डको पनि त्यस्तै केही कुरा छ जसलाई राम्रो कुरा पनि भन्नुपर्छ, तर त्यति राम्रो गर्दा पनि फेरि खान्न चाहिँ छोड्दैन क्या यिनीहरूले, त्यो चाहिँ रिस उठ्छ फेरि।
अनि त्यो घन्टी घरमा स्थापना दिवस हुँदै गर्दाखेरि सबै नेताहरू लर्को लागेर पुगे, त्यो एउटा सामान्य कर्टेसी निर्वाह गरेको अथवा हिजो आलोचना गर्ने नेताहरू पनि गएर सर्लक्क कोही अँगालो हालेका छन्, कोही घन्टी बजाएका छन्। डाक्टर साहब, त्यो चाहिँ कस्तो दृश्य हो?
भित्र पस्ने बेला घन्टी बजायो कि निक्लिने बेलामा घन्टी बजायो, त्यो पहिले हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु। धर्मले के भन्छ भने नि, मन्दिरमा पस्नु अगाडि घन्टी बजाउनुपर्छ, पसिसकेपछि निक्लेर घन्टी बजाउनु त अशुभ हुन्छ। अब त्यो चाहिँ मैले हेरेको थिएँ, तपाईँले भिडियोमा हेर्नुहोस्, यदि पस्दा पस्दै घन्टी बजाउँदै अनि भित्र पसेको छन् भने त्यो उनीहरूको पार्टीको धेरै अब अगाडि बढ्छ, तर होइन भित्र पसिसक्यो अनि पछि लु अब जाउँ घन्टी बजाउनु भनेर गएको हो भने चाहिँ त्यो अशुभ हुन्छ, किनभने त्यो त्यसरी हुँदैन। पस्दा पस्दै घन्टी बजाउने हो, बाहिर निक्लिने बेला घन्टी बजाउने चाहिँ होइन, अशुभ होइन।
जे होस् घन्टी त बजायो नि त डाक्टर साहब।
त्यो त्यही त घन्टी बजाउने पनि समय हुन्छ भनेको तपाईँलाई, घन्टी बजाउने समय हुन्छ।
होइन, आलोचना गरिराख्ने नेताहरू पनि अनि सर्लक्क पुगे क्या डाक्टर साहब। विनोद चौधरी उनी पनि पुगेको देखियो, रामहरि खतिवडा कत्रो आलोचना गर्थे उनी पनि पुगेको देखियो, लगायतका अरू नेताहरू जो चाहिँ नि हिजो पुरै खन्नेका थिए ती सबै सर्लक्क पुगेछन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष चाहिँ मैले अहिलेसम्मको अपडेटमा चाहिँ देखाएको छैन डाक्टर साहब,
अनि बोलाएको मान्छे जाने हो, नबोलाएको मान्छे कसरी जान्छन्? बोलाएको छैन, त्यसो बोलाएन होला होइन, कान्ति पब्लिकेसनलाई बोलाएको छैन होला अथवा होइन त्यस्तो केही होला, तर त्यो पनि निमित्त त पठाउने होला, तर उसलाई उसको नाउँबाट गएको छैन होला, अरू कसैलाई पठायो होला उनले।
उनलाई बोलाएनन् होला त्यसो भए।
त्यसो भएपछि
सिङ्गो कान्तिपुर मिडियालाई दुनियाँलाई बोलाउँदै गर्दा कान्तिपुरलाई बोलाएन होला त रास्वपाले?
हो नि, त्यो कान्तिपुर मिडियालाई बोलायो भने त कुनै कान्तिपुर रिपोर्टर पठाइदियो नि त, त्यहाँनिर भाषण गर्ने गरी बोलाउने, मञ्चमा बस्ने गरी बोलाउने, रिपोर्टिङ गर्ने गरी बोलाउने। कान्तिपुर मिडियाको चाहिँ रिपोर्टिङ गर्ने हैसियतले बोलायो होला नि, कसै कोही गएको होला रिपोर्टिङ गर्न होइन। तर तपाईँले एउटा कुरा के छ भने नि, तर यसले तपाईँले अहिले जुन नाउँहरू लिनु नि, विनोद चौधरी अथवा त्यो अरू यताउता यिनीहरूको नाउँ हेर्दा के लाग्छ भने नि, कुनै पनि बेला राष्ट्रिय स्वतन्त्र पार्टी र काङ्ग्रेस पनि मिल्न सक्छन्, प्रजातान्त्रिक शक्ति दुइटा हो नि त, त्यो मिल्न सक्छन्, त्यो पनि तपाईँले हेर्नुहोस्।
मिल्न सक्छन्? रास्वपा र काङ्ग्रेसको मिलनको सम्भावना कति छ? कसले नेतृत्व गर्छ डाक्टर साहब?
होइन, त्यो त नेतृत्व गर्ने बेलामा अब त्यहाँनिर अब यस्तो गरे शेखर कोइरालालाई उनीहरूले अलिक बढी मान्न थालेछन्। हिजो अस्ति पहिले गगनलाई मान्थे, अनि गगनलाई चाहिँ उनीहरूले अब फुटेको आँखा देख्दैनन्, अनि शेखर कोइरालालाई मान्ने पक्षमा धेरै मान्छेहरू छन् अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र। शेखर कोइरालाको नेतृत्वमा केही हुने भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी त्यसलाई सहयोग गर्नलाई कहाँ थाप्न छ तयार हुन्छ जस्तो लाग्छ मलाई है। तपाईँले हेर्नुभयो भने त्यो सिनियर त्यो देखिरहेको छ
डाक्टर साहब, अब यी त भए रास्वपा र बालेनसँग सम्बन्धित कुरा। यतापट्टि संसदको पाटपट्टिबाट हेर्दाखेरि प्रधानमन्त्रीले सम्बोधन गर्दाखेरि कसैले बालै दिएर छन्, बडो चित्त दुखेछ नि प्रधानमन्त्रीलाई। रित्ता कुर्सीको अगाडि दुई चारजना मात्र राखेर सम्बोधन गर्नु परेछ।
कि इकोनोमिक्सको एउटा थ्योरी छ क्या, त्यो कन्ज्युमरको सिद्धान्त हुन्छ नि, तपाईँले एउटा सन्तोला खानुहोस् होइन, अनि अझ खाउँ लाग्छ एउटा, दोस्रो खानुहोस्, अब खाउँ कि नखाउँ खाउँ, तेस्रो खानुहोस्, अनि तितो भन्नु थाल्छ खानु, ए कति खानु भन्ने हुन्छ। सन्तोला पनि पहिले भोक लागेको बेला खाँदाखेरि त्यो सन्तोला पनि काम गर्छ, मान्छेले मिठो हुन्छ, तर जब पेट भरिँदै थाल्छ है नखाउँ भन्ने हुन्छ। प्रधानमन्त्रीको भाषण पनि 3 पल्ट कतिपल्ट भइसक्यो नि त। पहिलोपल्ट भाषणमा पनि के कारवाही भयो त केही भएन, दोस्रोपल्ट भाषण तपाईँ सुने ल त के भएन, त्यसो भने काम छैन भन्ने भयो। तर त्यही पनि म के भन्छु भने यति हो, त्यही भएर उनको भाषणको भ्यालु घट्यो। उनले जुन दिन आफू सार्वजनिक भएर बालुवाटारभित्र गएर भाषण गरेका थिए नि, त्यो भाषण मैले दोहोऱ्याइ तेह्राइ सुनेको थिएँ, सब प्रत्येक शब्दको अर्थ थियो, क्या राम्रो भाषण गर्दा मैले एकदम पोजिटिभ रूपमा लिएको थिएँ क्या। तर आजकल म प्रचण्डको भाषण सुन्न छोड्छु, किनभने उनले पनि गोबेल्स थ्योरी प्रयोग गर्छन् भन्ने मैले थाहा पाइसकेँ। हेर्नुहोस् है, अब त्यसो भएपछि प्रचण्डको, तर म के भन्छु भने त्यो भत्ता खाएको तलब खाएका मान्छेहरूले त प्रधानमन्त्रीको सम्मानको लागि त्यहाँ बसिदिनु पर्थ्यो नि, किनभने कुर्सी खाली राखिदिएर पत्रकारलाई न्युज लेख्न बनाइदिए, कान्तिपुरले त मेन न्युजै बनायो, कुर्सीलाई सुनायो भनेर। तर म के भन्छु भनेदेखि त्यसमा प्रचण्डको गल्ती
ए गल्ती छैन।
छैन, त्यसमा सभामुखको गल्ती छ। सभामुखले प्रधानमन्त्रीको कार्यक्रममा अनिवार्य उर्दी जारी गरेर बस्नै पर्छ भन्ने व्यवस्था गर्नु पर्थ्यो, न त्यो दिनको भत्ता पाइँदैन भनिदिनु पर्थ्यो, नियम बनाइदिनु पर्थ्यो। अनि बस्यो सबैजना आएर साइन गरेर हिँडे, हाटा हाटा
त्यो हाटा किन मौलायो डाक्टर साहब त्यहाँ? हुन त अलि अगाडि एकजना राजनीतिज्ञले लास्ट बेन्चवाला राजनीतिमा आउँछन् भन्थे। लास्ट बेन्च भनेको हमेसी क्लासमा बस्न नचाहनेहरू होलान्, बङ्क गर्नेहरू।
बङ्क गर्नेहरू भन्नु न
त्यहाँ पनि त्यो बङ्कको थ्योरी बडो मौलायो डाक्टर साहब।
होइन, त्यो यस्तो हो, तिनीहरूले अब लाइभ दिइरहेको छ, कतै बसेर सुनिरह होला, क्यान्टिनमा कप खाँदै कफी खाँदै सुनिरहेका छन्, अनि यी सुनिहालिन्छ भन्ने भयो। त्यसैले कुर्सीमा बसेर भने कहीँ भने काहीँ न काहीँ तर उनीहरूले सुनेकै हुन्छ नि, तपाईँले विचार गर्नुभयो भने चाहिँ हामी त सुनिरहेको हुन्छौँ होइन। तर के भने सभामुखको यसमा गल्ती छ, हुप जारी गरेर भए पनि सबैलाई अनिवार्य उपस्थितिको गएर कुरा गर्नुपर्छ। अनि त्यो सुरु गर्नु, भोटिङ हालेको जस्तो बेलामा गएर प्रधानमन्त्रीले पो बोल्दैछ नि त, त्यो गरिदिनु भयो भने राम्रो हुन्थ्यो। बिरामी भयो भने एप्लिकेसन पहिले हाल्नुपर्छ भन्ने कुराहरू हो, अरू बेलामा अनिवार्य उपस्थित भन्ने नियम बनाउनुपर्छ। प्रधानमन्त्रीलाई अपमान गरेको आज पो प्रचण्डको प्रधानमन्त्री छन्, तपाईँहरू गिल्ली गर्नुहुन्छ, तर प्रधानमन्त्री पद पो हो, त्यसलाई सम्मान गर्नु पर्दैन हामीले। सांसदहरू नकचराहरू भनेको मैले त्यहाँ नबस्दिनेहरू चाहिँ अब जो बिरामी भएर गयो तिनीहरूलाई मैले केही भन्नु छैन, तर नियत बस त्यहाँ नबस्ने अथवा भ्यालु नदिने कुरा चाहिँ गलत हो। बाहिर चर्को चर्को भाषण गर्ने, संसदमा बोल्ने बेलामा चाहिँ अनि आफूले चाहिँ उसको कुरा नसुन धैर्य गर्नु पऱ्यो नि त। सरकार खै भनेर कतिपय बेलामा संसद स्थगित गर्न लाग्यो त मैले देखेको छु नि त, मन्त्री छैनन् म बोल्दिनँ बोलाउनुहोस् भन्छ नि त।
हो, मन्त्री खै यहाँ मन्त्री चाहियो भन्छन् उनीहरू चाहिँ, अनि प्रधानमन्त्री आफै बोल्न आउँदा बस्दिँदैनन्।
हो, उनीहरू चाहिँ बस्दैन। यो त प्रधानमन्त्रीको गल्ती होइन, यसमा प्रधानमन्त्रीलाई हामीले धन्यवाद दिन्छौँ, कम्तीमा कुर्सी मात्रै भए पनि उहाँले बोल्नुभयो। तर जसले त्यहाँबाट छोडेर हिँड्यो उसको चाहिँ स्वमत नभएको मान्छे हो भने त्यसलाई चाहिँ
अब अहिले बाहिरतिर के भन्न थाले भने मान्छेहरू डाक्टर साहब कि प्रधानमन्त्री प्रचण्डलाई ओली अनकम्फर्टेबल हुन थाले, बरु देउवा नै कम्फर्टेबल थिए। कतै यो सरकार ढल्ने त होइन कि काङ्ग्रेस एमाले उस्तै परे माओवादी र काङ्ग्रेसको हिजोको गठबन्धन यो खालको दिशातर्फ पो जान्छ राजनीति भन्ने खालको आशंका गरिरहेछन् डाक्टर साहब। हो,
होइन। गठबन्धन त गर्ने प्रयास गर्दैछन्, तर भारतले हुन दिएको छैन। भारतले प्रचण्डलाई नै प्रधानमन्त्री मान्ने हो भने फेरि के शेरबहादुर देउवासँग मिल्न पनि जान गए पनि हुन्छ भनेछन्। अब यतातिर गरेछन्, उसले दुईवटा रोल खेल्दछ। एउटा प्रचण्डलाई जसरी ल्याउनलाई 2+1 को रणनीतिमा गए पनि प्रचण्डलाई ल्याउनु पर्यो उसले, के अरे केपी ओलीलाई दिनु हुँदैन, चाइनिजसँग मिल्दाखेरि केपी ओलीलाई दिनु हुँदैन भन्नेमा छ, अमेरिकीसँग मिल्दाखेरि फेरि केपी ओलीलाई दिनु हुँदैन भन्नेमा छ। त्यही भएर बाध्य भएर उसको किन अमेरिकाको, भारतको, नेपालको प्रधानमन्त्री बनाउने 5-6 वटा विकल्पहरू हुन्छ, सबै विकल्पलाई तोले, तर उसलाई उसको बाध्यता अरू सबै विकल्पहरूमा अलिक शङ्का छ उसलाई, अनि प्योर शङ्का नभएको विकल्प जे भनौँ त्यही मानिदिन्छ भनेर अनि प्रचण्डलाई बनाएको हो क्या।
पहिलेदेखि मैले कसरत भित्रबाट थाहा पाइसकेपछि मैले मान्छेले कति भन्छ ए प्रचण्ड अब हट्ने भए भन्छ, खिचडी पाकिसक्यो भन्छ। मैले त्यो बिरबलको खिचडी हो, बिरबलको खिचडी कहिले पाकेन भन्छ नि मान्छेले, त्यसैले पाक्दैन। हेर्नुहोस्, के हिन्दू धर्म ल्याउनको लागि शेरबहादुर देउपा तयार भए त्यो हो भने फेरि के हुनसक्छ। तर शेरबहादुर देउपाले महासमितिको बैठकमा 1100 मान्छेले हिन्दू धर्मलाई निवेदन लेखेर हाल्दा पनि चुइँ समेत बोल्दैनन्। भारतको संस्थापक कति रिसाएको होला। त्यसो भएकोले यसो अब एमालेकोलाई दिउँ कि भनेर सोच्दा विकल्पमा फेरि चितवनमा गएर बोलिदिए, नेपालमा जन्मेको राम भनेर देख्यौ तिम्रो चुनाव यस्तो भयो खुचिम भन्ने खालको बोलिदिए केही बाले, त्यो फेरि अर्को बमनहरू भयो। जति गरे पनि यो नसुध्रिने रहेछ भने उनीहरू झन् फेरि माइनस, नत्र भन्दा के ठेगान टेस्ट गर्दै थिए हुन पनि सक्थ्यो। तर अब भारतको आश गरेर केपी बा प्रधानमन्त्री नहुन सक्ने भएपछि केपी बाले विकल्पमा कतै विद्यादेवी भण्डारीलाई सबैको सर्वसम्मति हुन्छ कि भनेर उसलाई राजनीतिमा ल्याउन खोजेका छन्।
केपी बाले ल्याउन खोजेका हुन् कि अरूले ल्याउन खोजेर केपी बाले चाहिँ विरोध गरिरहेछन् त नि त,
होइन, केपी बाले ल्याउन खोजेको यो अनि आफूले मैले उसरी ल्याउन खोजेँ भने मान्छेले फेरि ट्रोल गर्न थाल्दैन, फेरि के के हाल्न थाल्छन्। म विरोध गरिरहन्छु, तपाईँ चाहिँ आउनुहोस् है भनेर भने हो। यो केपी बाको हिन्ट बिना उसलाई सदस्यता दिन्छन्? सदस्य भएको मान्छेलाई त बोलाएन कार्यक्रममा, के अरे उसलाई भीम रावललाई। सदस्य नभएको मान्छे के को सदस्य दिन्थ्यो? दिँदै दिँदैन थिएन नि।
नवीकरण गरिदिने कि।
अहिले त्यो के हरामहरी खतिवडाले बोले जस्तै केपी बाले पनि बोल्न थाल्थे, उसलाई नदिनु पर्ने। कहाँ राष्ट्रपति भएपछि सरकारी खाने मान्छेलाई कहाँ अब त्यहाँ सदस्य पार्टी दिने भनेर त्यो तपाईँको इज्जतको लागि हाम्रो एमाले पार्टीको पनि त्यो एउटा गहना हो राष्ट्रपति पद भने, त्यसमा तपाईँ बसिरहनुहोस्, पूर्व राष्ट्रपति भएर बस्नुहोस् भनेर भनिहाल्थ्यो नि। उनले चाहिँ के भने विकल्पको रूपमा आफ्नै लबीको लागि अगाडि बढाउनलाई विद्यादेवी भण्डारीलाई ल्याउन खोजेको। प्रत्यक्ष कार्यकारी निर्वाचन प्रधानमन्त्रीको भयो भने पनि विद्यादेवीलाई भण्डारीलाई उठाउने गरी विद्यादेवी भण्डारी आइन् भने अलिकति हामी पनि लिबरल हुन्छौँ। महिलाले प्रायः भ्रष्टाचार गर्दैन भन्छन् क्या मान्छेले, भ्रष्टाचार गर्ने कुरामा चाहिँ महिलाहरू हतपत लाग्दैनन् भन्ने कुरा हुन्छ। अहिलेसम्म भ्रष्टाचार गरेको विद्यादेवी भण्डारी कुनै केस सुन्नु भएको छ त? कतै ब्लेम लगाएर देख्नु भएको छ? छैन नि।
डाक्टर साहब, यो 11वटा देशका राजदूतहरू जो फिर्ता बोलाइए त्यसमा 8वटा एमाले, 2टा रास्वपा अनि माओवादी त एउटैमा चित्त बुझाएछ, किन होला?
अनि अरू बाँकी पहिलेदेखि उसको फिर्ता गरेन नि त, अनिखेर उसको जहाँ छ त्यहीँ फिर्ता गरेन। अनि दुईवटा पार्टी नयाँ गएको हो नि त त्यहाँ त, अनि त्यो नयाँ गएको पार्टीलाई चाहियो।
रास्वपालाई 2टा,
सुन्नु, रास्वपा भन्दा दुइटा उसको अलरेडी दुई तिन ठाउँमा उसको पहिलेदेखि छ के जब माओवादीको।
माओवादीको।
अनि त्यो भए सङ्ख्यामा कति कम दियो भने होइन क्या मान्छेले बेकार बेक पहिले को को कहाँ छ भने पहिले हेर्नु पऱ्यो नि त।
ल ल डाक्टर साहब, त्यो थ्योरीलाई नि मानियो, अब त्यो पनि मानियो, तर यो सरकारलाई टेको लाउनेमा त बिचरा माधव नेपाल कत्रो म नेता हुँ भन्दै ङुर ङुर गरिरहेका छन्, उनलाई छलफलमै बोलानन्, एउटा कोटा पनि छुट्याइदिएनन्। अब माधव नेपालको त हुन त अब अघिल्लो गठबन्धनमा उनको पनि एउटा कोटा कहीँ कतै पुगेको होला, तर सीके राउत, रञ्जिता श्रेष्ठको पार्टी, उता अशोक राईको, उनीहरूलाई त उनीहरू पनि त टेको लाग्ने थिए नि त, उनीहरू नहुँदाखेरि पनि यो सरकारलाई अप्ठ्यारो पर्न सक्छ नि त।
छ त, त्यही त छ नि। होइन, यसो हो क्या, सबैको पहिले जुन कोटा थियो नि त्यो कोटा भएपछि काङ्ग्रेसको जुन घट्यो हटाएको जति दिनु पऱ्यो नि त। काङ्ग्रेस दिने भन्दाखेरि तपाईँले यता उता घटायो त्यो सबै उसलाई दिए, एमाले दिए। अरूहरूले पहिले जे पाएको थियो उनीहरूले त्यहाँ नलिएर अरू ठाउँमा कतै लिएका थिए नि त। त्यो गठबन्धनवालाहरूले त पहिले पनि अरू ठाउँमा लिएका थिए त्यहाँ आएको मान्छेहरूले। त्यसले गर्दा त्यो कसैले राष्ट्रिय योजना आयोगमा लिएको थियो, कसैले कता लिएको थियो, आफ्नो आफ्नो भागबन्डा गरेका थिए क्या पहिले फिक्समा। त्यसले गर्दा यो चाहिँ यसमा तपाईँले कुनै कमजोरी छैन। त्यो काङ्ग्रेसको तानेर ल्याएका जतिको चाहिँ उसलाई दिएको छ, अनि अरू यताउता गरेर मिलाएर गरेका छन्। उनीहरूको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि
यस रास्वपा पनि अब बाँडफाँड भागभन्डाको राजनीतिभित्र प्रवेश गरेर राजदूत
होइन, दुईवटा रास्वपाले दुईवटा सिट पाउँदा पनि राजदूत चाहिँ के अरे हाम्रो सुरेन्द्र केसीलाई बनाएन भने चाहिँ होइन विडम्बना नै हुन्छ। ऊ पनि पैसामा बिक्री हुने भयो भन्ने हुन्छ। अब बनाउँछ कि बनाउँदैन थाहा छैन मलाई। सुरेन्द्र केसी सरसँग तपाईँहरूको भेट हुन्छ कम्तीमा राष्ट्र। अब त्यहाँ सुरेन्द्र केसी सर आउनुभएको थियो नि त्यो कार्यक्रममा, आजको घन्टी छ,
उहाँ डाक्टर साहबलाई त बोलाएनन् रे,
बोलाएनन्,
बोलाएनन् भन्नुभयो डाक्टर साहबले, निम्तै गएन रे, सक हुनुभयो नि डाक्टर साहब, किन?
निम्तो गएको थियो होला तर उहाँ होइन। अनिखेर राजदूतै बनाउँछन् भने एकपल्ट हल्ला भयो, राष्ट्रिय सभाको सदस्य बनाउँछन् भने हल्ला भयो। अनि जहिले पनि बेकुफ बनाइरहने सुरेन्द्र केसी सरलाई
चुनाव ताका त मतै मागे नि रवि लामिछानेले, चुनाव त सकिन दिनुहोस्, हामी चिया खानी घर घरा गएर समेत भनिदिए, तर आफ्नै पार्टीको चियापानमा चाहिँ बोलाउँदै बोलाएनछन्, चिया खाने कार्यक्रममा बोलाउँदै बोलाएनछन्।
फोन नउठेको होला, मिस गरेको नचिनेको नम्बर नउठाउनु भयो होला, त्यस्तो हुनसक्छ। म चाहिँ फोनै गरेर उठाउँछु भने होला नि, उहाँले फोन उठाउनु भएन होला। कतिपय फोन मेरो फोनमा कहिलेकाहीँ तल्लो तलामा काम गरिरहन्छ, माथिल्लो तलामा चार्ज हालेर उठ्दै उठ्दैन क्या फोन। अनि माथिल्लो तलामा कहिलेकाहीँ बस्यो भने चाहिँ तल्लो तलामा चार्ज हालेर उठाउँदैन फोन होइन। अब त्यो कहिलेकाहीँ यसै तपाईँहरूसँग कुराकानी गरेर उठेदैन, 15-20वटा फोन आइसक्यो भने चाहिँ अब त्यो फोन कसको हुन्छ कसको हुन्छ, नाम सेभ नगर्दा म उठाउँदै फेरि कल गर्दिनँ क्या। कुनै कुनै आफ्नै गाउँतिरको लोकेसन नम्बरहरू भएको हुन्छ भने चाहिँ ए गाउँको मान्छे भने मजा आउँछ क्या, गाउँको मान्छेसँग कुरा गर्नु चाहिँ फेरि। अनि त्यसमा चाहिँ के हो तपाईँको कुरा भनेर सोध्छु। अरू त म त्यसरी उठाउँदै भए त्यस्तै पनि पऱ्यो हुनसक्छ। तपाईँले
खैर अब त्यो उहाँहरूको इच्छा पनि होला, अब कसलाई बोलाउने नबोलाउने त्यो छोडिदिउँ, त्यो एउटा पार्ट होला डाक्टर साहब। यतैपट्टि हेर्दाखेरि चाहिँ अहिले एउटा त्यो नृत्य भाइरल भइरहेछ क्या डाक्टर साहब, प्रधानमन्त्री, परराष्ट्र मन्त्री लगायत अर्थमन्त्री लगायत त्यो विश्व ब्याङ्कका प्रतिनिधिहरू सोल्टी होटलमा नाचेको बडो चाहिँ त्यो दृश्य हुन त सामान्य एउटा कर्टेसी टाइपको पनि होला कि त्यो बैठकहरू गर्दै गर्दा अन्तिममा यसो रमाइलो नाचगान पनि होला, त्यसलाई लिएर जुन खालका टिका टिप्पणी भइरहेछ नि, कस्तो टिका टिप्पणी?
टिकट पनि गर्ने कामै छैन, सक्नुहुन्छ भने त्यही पदमा पुगेर त्यसो तपाईँ नाच्नु भइहाल्यो नि। आफू त्यो पदमा जानलाई के अरे प्रयासै नगर्ने, अनि त्यो पदमा गएको मान्छे नाच्यो भने दाह गर्ने, यो चाहिँ गलत कुरा हो। पाउनु पर्छ, गर्नुपर्छ। नाच्ने त मान्छेले कति नाचिरहेको हुन्छन्। नाच्नु स्वास्थ्यलाई फाइदा हो, हाँस्नु स्वास्थ्यलाई फाइदा हो। स्वास्थ्यलाई फाइदाको लागि त काम गरे, अरू जेसुकै होस् न। तिनीहरूले त्यहाँनिर विश्व ब्याङ्कले घुस त खुवाएको छैन होला। विश्व ब्याङ्कले त विश्व ब्याङ्क हो क्या, त्यसले त केही काम राम्रै गर्न गरिरहेछ नि, सबै नेगेटिभली कुरा लिएर हुँदैन। कुनै राजनीतिक पार्टीको अरे कुनै तस्करको पार्टीमा गएर यसरी नाचेको भए चाहिँ म फेरि औँलो ठडप पार्थेँ, के हो यो तस्करको पनि पार्टीमा गएर यसरी नाच्ने हो भनेर भन्थेँ। तर त्यो तस्करको पार्टी होइन, त्यो पार्टी देशकै उन्नति गर्ने सोच गर्ने भिजन राख्ने संस्थाले गरेको आयोजना गरेको कुराहरूमा धेरै टेन्सन भएपछि अलिकति रमाइलो पनि गर्नुपर्छ क्या मान्छेहरूले। हामी तालिम जब 10-15 दिनको 20 दिनको तालिममा जान्छौँ नि विदेश उसकोमा, तपाईँले हेर्नु गयो भने हप्तामा एक दिन चाहिँ उसले तालिममा चाहिँ घुमाएकै हुन्छ क्या मान्छेलाई, हप्तामा एक दिन चाहिँ घुम्नै पर्छ भन्छ उसले, किनभने त्यो हरदम पढेको पढाइ गरेर पनि हुँदैन भन्छ। अब म त यो हेरिसकेँ मैले के भने नेपालमा ब्याचलरको पढाइमा काम गर्दै पढ्ने गरी करिकुलम बनाउनुपर्छ, काम गर्दै पढ्ने गरी। यहाँ त हाजिरी यति पुगेन भनेर कस्तो कुरा गर्छ भन्छ नि। अब अमेरिकाको सर्टिफिकेट, बेलायतको सर्टिफिकेट अथवा अस्ट्रेलिया सर्टिफिकेटलाई यहाँ भ्यालु दिन्छन्, जसमा चाहिँ के काम गर्दै पढेर हुन्छन्। यहाँका प्रोफेसरहरू चाहिँ फेरि के हुन्छ, कहाँ
हाजिर खाइ हाजिर भन्छ।
हाजिरी हाजिर नै आज हुनैपर्छ भनेर म दङ्ग पर्छु। काम गर्दै पढ्ने गरी सिस्टम बनाइदिनु न भन्छु क्या म त्यसरी। काम गर्दै ब्याचलरमा अहिले हेर्नुहोस् त, ब्याचलरमा विद्यार्थी अनि टन्न बढ्थे, मास्टर्समा पनि त्यो गर्नुपर्छ, काम गर्दै पढ्ने गर्ने व्यवस्था गर्नुपर्छ। सधैँ क्लास गर्ने नै होइन नि, हप्तामा 3 दिन क्लास राखिदिनु न, अथवा हप्तामा 4 दिन राखिदिनु भयो भने 3 दिन त उनीहरूले बिदा पाउँछ नि त। अनि काम छ त्यो सरहरूको 3 दिन चाहिँ बिदाको जुन हुन्छ, 2 दिन 3 दिन बिदा एक्स्ट्रा, त्यसमा चाहिँ सरहरूलाई रिसर्च गर्न लाउनुपर्छ। रिसर्च काम पनि गर्ने अब दिनु पऱ्यो नि त। सधैँ हाजिर गर्न जानै पर्छ भन्छ मान्छेले। रिसर्च गरेको घन्टा के अरे दिनमा यति, एक महिनामै यति रिसर्च गरेको यति मेटेरियल तपाईँले दिनै पर्छ भन्ने नियम लगाइदिनु नि सक्यो भने। अनि पो मान्छे गाउँघर घुम्न जान्छन्, रिसर्च गरेर ल्याउँछन्। यहाँ हाजिर गर्नुपर्छ भनेर भन्यो भन्छन्, अनि रिसर्च गर्न जान पाएनन्, लाइब्रेरीहरूमा डकुमेन्टहरू छैन, यसो गुगलमा सर्च गऱ्यो यति पैसा तिर भन्छ, त्यो पैसा तिरेर लाइब्रेरीहरूले पनि तिरिरहेको हुँदैनन्। अनि फेरि के भन्छ भने एकदम ठुल्ठुलो कुरा गर्छन् क्या, तपाईँहरूले यो जर्नलबाट यो जर्नलबाट यो जर्नलबाट यसरी हेर्नु, यस्तो छ यस्तो छ गफ दिन्छन्, खोज्यो पैसा माग्छ, त्यो पैसा फेरि दिँदैन युनिभर्सिटीले कसैलाई। विडम्बना छ क्या यहाँनिर तपाईँले हेर्नुभयो भने। मैले यति मोटो किताब लेख्नुभएको थियो मधेसको बारेमा सिके राउतले, यति इन्फर्मेसन थियो, मैले गएर सोधेँ के हो यत्रो एक्लै लेख्न सक्नुभयो भन्दाखेरि त त्यो त के थियो भने उहाँको के थियो भने एउटा तपाईँलाई गजबको कुरा तपाईँलाई बताइदिन्छु। मधेसी एनआरएनहरूको जुन छ नि समितिहरू, उनीहरूले उहाँलाई सञ्जालको रूपमा हेल्प गर्ने, कुनै जस्तै अब जापानको कुनै लाइब्रेरी भयो, अमेरिकाको भयो, जर्मनको भयो अथवा बेलायतको भयो, नेपाल कर्नरहरू हुन्छ नि त, त्यहाँको सबै त उनीहरूले स्क्यानिङ गरेर पनि राखेको छ नि त।
त्यहाँको पासवर्ड महिनावारी तिरेपछि, फी तिरेपछि, वर्षको फी तिरेपछि त्यो हेर्न उहाँले घरमा बसी बसी ल्यापटपमा हेर्न पाउनुभयो नि त। त्यो सुविधा हामीलाई छैन। ठ्याक्कै एउटा घटना तपाईँलाई सुनाउँछु। एकजना उता सुदूरपश्चिमतिर त पत्रकार तालिम हाम्रो एकजना हरिहर सिंह राठौर भन्ने पत्रकार हुन्थ्यो है। हरिहर सिंह तपाईँ चिन्नुहुन्छ कान्तिपुरको। उहाँसँग कहिलेकाहीँ फागुन 7 गते भेट हुन्थ्यो। एउटा बेलायती पत्र कुनै विदेशको पत्रकारलाई लिएर उहाँ कुनै गाउँ जानुभयो, उसले गाउँमा रिपोर्टिङ गर्नु गयो। जुन ठाउँमा गएर उहाँले त्यो घरमा फोटोसोटो खिच्नुभयो, न्युज पनि लेखेर ल्याउनु भयो। तर उसले के गर्यो भने त्यहीँ खोला बगरमा बसेर त्यहीँ ल्यापटप खोलेर त्यहीँबाट लाइभ गर्यो क्या न्युज। तर त्यहाँबाट टेलिफोन भएको ठाउँमा आउन पनि 2 दिन लाग्थ्यो अरे क्या। फेरि टेलिफोन नेपालमा चाहिँ फेरि नेपालको उसले चाहिँ टेलिफोन गर्ने ठाउँ पत्रकारले फोनैबाट त्यो फ्याक्स त कुरै छोड्नुहोस्, टेलिफोन भएको ठाउँमा आउनु पनि हिँडेर 2 दिन लाग्थ्यो अरे। तर उसले के उसँग त्यस्तो सुविधा थियो, उसले त्यहीँबाट गरिदियो। अनि बिचरा उसले चाहिँ के गर्दा भन्दाखेरि त्यसले रिपोर्टिङ गर्दै गरेको फोटो खिचिराखे अनि ल्याएर रिल धुलाए। एक महिना पछाडि विदेशीहरूले यस्तो सुविधा साथ रिपोर्टिङ गर्छन् भनेर कान्तिपुरमा त्यो छापियो क्या। कान्तिपुरमा चाहिँ अर्को त्यसले कसरी रिपोर्टिङ गर्यो भनेर छापियो। यस्तो विडम्बना छ हाम्रो देश। अनि तपाईँले प्रविधिमा हामी कहाँ गयौँ कहाँ खराब छ। त्यसैले के हुन्छ भनेदेखि त्यसबाट सिक्नु लगानी हुनु पऱ्यो नि त, छैन। मिडियातिर हेर्नुहोस्, अहिले गोर्खापत्रले राम्रो गरिरहेछ नि, तपाईँले हेर्नुभयो भने राष्ट्रले पनि अहिले धर्मेन्द्र झाजीले खुब राम्रो गरिदिन्छ। हिजो अस्ति प्रदर्शनी गराउँदै हुन्थ्यो, केही न केही नयाँ विचारहरू लेख्ने मञ्च पनि एउटा खडा गरिदिनु भएको छ, विज्ञहरूले लेखिरहनु भएको छ, उहाँहरूलाई पैसा पनि दिइरहनु भएको छ। यसो गर्दा एउटा नयाँ नयाँ जेनेरेसन गएपछि नयाँ विश्वको बुझेका मान्छेले नयाँ किसिमको ट्विस्ट गरेर सुरु गर्छ नि, त्यो चाहिँ एकदम राम्रो हुन्छ क्या। तर हाम्रो यहाँ के त्यही भएर बालेन अथवा हर्क साम्पाङ अथवा रवि लामिछाने अथवा सुमना श्रेष्ठ यस्ता मान्छेहरूलाई नेतृत्वमा लग्न पाइयो भने यिनीहरूले नयाँ केही न केही गर्छन्। बालेनजीले जुन भाषण गरे त्यही हेर्नुहोस् त, काठमाडौँमा जुन मान्छेहरू होमलेस मान्छेहरू जुन विश्वको सहरहरूमा छन्, काठमाडौँमा कम्तीमा त्यहाँ घर नभए उनीहरू घर चाहिँ गाउँमा त छ क्या भनेको छ नि, त्यहाँ कुनै न कुनै गाउँमा छ, उनीहरू त्यहाँबाट यहाँ चाहिँ केही अवसरको लागि आएका छन्। यहाँ तपाईँले होमलेस देखिए पनि केही छ, त्यो पनि सीमित मात्रामा छन् भनेर उनले जुन भाषण गरे। नेपालीहरू चाहिँ घरै नहुने मान्छे चाहिँ हुँदैन, काहीँ न काहीँ उसको पुर्ख्यौली ठक्क हुन्छ, त्यहाँ छोडेर आएको मात्रै कति होइन, त्यस्तो त हुन्छ। त्यो नेपालीको गौरव पनि हो क्या फेरि। त्यो कोरोनाको बेलामा गाउँ फर्केर मान्छे गए, गाउँको सब के भने तरकारी खान त हाम्रो आफ्नै बारी छँदैछ नि भने क्या मान्छेहरूले, कस्तो मजाको हेर्नु त, त्यो एउटा थियो नि त। हामीले के कोरोनाको बेलामा बाहिर जानु निक्लिनु हुँदैन भने हामी छेउछाउमा पर्ती जग्गाहरू छेउछाउको आफ्नो जोतकोडो गरेर तरकारी गरेर सब त्यो तरकारी फल्यो मान्छेले गरे त हुँदो रहेछ नि त। तर फेरि पहाडतिर पर्तीको पर्ती जग्गा छ, किनभनेदेखि जे उत्पादन गर्यो बाँदरले खाइदिन्छ, बाँदरले नखाने उत्पादन गर्यो बिक्री गर्ने मार्केटै छैन। अब बिक्री गर्ने मार्केट नभएपछि किनिदिने सरकार पनि छैन। केही गाउँपालिका नगरपालिकाहरूले म किनिदिन्छु भनेर गरिरहेछन्। तपाईँले एउटा घटना सुनाइदिन्छु, कोरोना नभएको भए बेलुका नगरपालिकाले के गरेको थियो भने नि, त्यहाँ जुन तरकारी हुन्छ अर्ग्यानिक तरकारीहरू खाडी मुलुक लाने भनेर खाडी मुलुकको एउटा संस्था छ, उसले एग्रिमेन्ट गरिसकेको थियो तरकारी लाने भन्ने कुरामा।
हजुर।
हेर्नुहोस् है त, कस्तो राम्रो सिस्टम थियो त्यो। हेर्नु त, दुध खाडी मुलुक लान सक्यो भने नेपालको हेर्नुहोस् न, खाडी मुलुकमा दुधको विभिन्न प्रकार बनाएर लग्न सक्यो भने त त्यहाँ दुध हुँदैन बिचराहरूसँग, कति राम्रो हुन्छ। पानी लान पायो भने कति राम्रो हुन्छ हेर्नुहोस् त नेपालको। अब त्यसरी यो कुराहरू त्यहाँ लाने कुराहरूमा हामीले उनीहरूसँग एग्रिमेन्ट गऱ्यो भने फेरि खाडी मुलुकको देशहरूले हामीले म्यान पावर पाएको छौँ भनेर हाम्रो कुराहरू किनिदिन्छ क्या उनीहरूले। तर त्यतातिर हाम्रो ध्यानै छैन, त्यहाँ कमिसन छैन। यहाँ त कमिसन भनेर भ्यू टावर बनाइदियो हेर्नुहोस्, त्यहाँ लगेर दमकमा देखिएन हेर्नुभयो, कमिसन चलखेल त हो त्यो।
तल चाहिँ सबै सिमै सिम रहेछ बिउटाहरूको फेदमा, के हेर्नु यहाँबाट भनेर अहिले सामाजिक सञ्जालभरि त्यो फोटो हालिरहेको छ।
भनेपछि के हो नि त हो त्यो।
डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।